विक्रम सम्वत 2082 साल पौषको महिनामा कालपुरुषको दोस्रो राशि यानि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको भाग्यको गति, भविष्य के कस्तो र तपाईको विदेशसम्मका यात्राहरू के कस्ता रहेका छन् त? दाम्पत्य वैवाहिक सुखदेखि लिएर पढाइ लेखाइ, विद्या अनि राजनीतिकदेखि लिएर तपाईको भाग्य क्षेत्र के कस्तो रहेको छ त? सूर्यले त राशि परिवर्तन गरेर धनुमा प्रवेश गरे र तपाईको जीवनहरूमा नवीनतम के प्रवेश हुँदैछ त? तपाईलाई जुन आनन्दता दिँदैछ, जसले तपाईलाई जीवनहरूमा खुसी दिँदैछ र जसको कारणले गर्दा तपाईलाई महिना फलिफापमा पनि परिणत होस् भनेर भन्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र साथसाथै यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र वृष राशि भएका व्यक्तिलाई जुन द्वितीय भावमा परिवर्तन गरेका बृहस्पति, चौथो भावमा परिवर्तन गरेका केतु, छैटौँ भावमा परिवर्तन गरेका चन्द्रमा, सातौँ भावमा परिवर्तन गरेका बुध ग्रह, त्यस्तै गरेर आठौँ भावमा परिवर्तन गरेका मङ्गल र सूर्य, दशौँ भावमा परिवर्तन गरेका राहु र एकादश भावमा परिवर्तन गरेका शनि ग्रह रहेका छन्। यी मन्त्रीमण्डलहरूमा कसै युवराज छन्, कसै राजा छन्, कसै मन्त्री छन् र सबैभन्दा ठुलो अधिकार भने सूर्यको रहेको छ। तपाईँको आठौँ भावमा गएर बसेको छ। आठौँ भावमा बसेको सूर्यले तपाईँको जीवनहरूमा भने आनन्दता प्रदान गर्दछ, जीवनमा खुसीपनहरू प्रदान हुने गर्दछ। तर एउटा कुरा यहाँ विचार गर्नुहोला, आठौँ भावमा जसको सूर्य गोचरमा जान्दछ भने क्लेश व्यक्तिको जीवनहरूमा प्राप्ति हुन्छ भनेर भनिएको छ। जीवनहरूमा अलिकति दुःखको समय आउँछ भनेर भनिएको छ। तपाईँको आफन्त भनेका व्यक्तिहरू पराई बन्दछन् र भनेर भनिएको छ। तपाईँले आशा लिएको ठाउँमा निराशामा परिणत हुन्छ भनेर भनिएको छ। र तपाईँले जुन व्यक्तिहरूलाई आफ्नो सबैभन्दा आफ्नो प्यारो मान्नुभएको थियो नि, उनै व्यक्ति तपाईँको लागि दूरदर्शी अनि टाढा बनिदिने गर्दछ। र आठौँ भाव भनेको धन पैसाहरू नासिने भाव हो। केही चोटपटकहरू लाग्न सक्दछ, केही व्यक्तिहरूसँग अन्तर्विरोध पनि बनाउन सक्दछ। सूर्य भनेको ऊर्जाशील ग्रह हो, सूर्य भनेको रातो अनि तातो ग्रह हो, सूर्य भनेको अग्निकारक ग्रह हो। त्यसैले अग्निबाट अग्निजन्य उपकरणहरू जसले उत्पादन गर्दा कुनै यात्राहरू गर्दा गाडीहरू भए सबैभन्दा पहिले अग्नि त्यसमा प्रभाव नभएर, तेज तातो नभएर त्यो गाडी अगाडि बढ्दैन हो। यस्ता चिजहरूबाट पनि केही घटनाका योगहरू बन्दछन् भनेर पनि भनिएको छ। आठौँ भावमा बृहस्पति, आठौँ भावको सूर्य अरिष्टताको सूचक हुन्छ भनेर भनिएको छ। पिताको स्वास्थ्यमा समस्या ल्याउँछ भनेर भनिएको छ। पितासँग अन्तर्विरोध रहन्छ भनेर भनिएको छ। मनमा भड्कावको स्थिति हुन्छ भनेर भनिएको छ। आत्मबल कमजोर हुँदै जान्छ व्यक्तिको पनि विशेष गरेर भनिएको छ। तर भन्दै गर्दा सबै व्यक्तिहरूलाई यो फल प्राप्ति नहुन पनि सक्दछ। यो समयमा तपाईँले जागिर पनि खान सक्नुहुन्छ, तपाईँको हराएको जुन धन सम्पत्तिहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ र मान पद प्रतिष्ठा गुमेका पदहरू पनि तपाईँले पुनः प्राप्ति गर्ने समय पनि विशेष गरेर रहन सक्छ। केवल गोचरले भन्दा पनि तपाईँको जन्मकुण्डलीमा सूर्यको स्थिति र सूर्यसँग बनेका युति, सूर्यसँग बनेका राजयोगले विशेष तपाईँको जीवनहरूमा प्रभाव रहन्छ। तर यहाँ दुईटा अग्निबाट त खतराको यो किन बनेको छ भने यो महिनैभरि नै मङ्गल अनि सूर्य सँगै रहने हुन्। आठौँ भावमा रहँदै गर्दाखेरि तपाईँका दुर्घटनाका योगहरू विशेष गरेर बन्दछन्। लामो यात्रा गर्दै नगर्नुहोला। यो कुरालाई तपाईँले एउटा अर्ती समान, उपदेश समान मानेर तपाईँ अगाडि बढ्नुहोला। र साथसाथै तपाईँ ओभरसियर हुनुहुन्छ र तपाईँ एउटा टेक्निकल क्षेत्रहरूमा अध्ययन गरिरहेको व्यक्ति, भूगर्भलाई अध्ययन गरिरहेको व्यक्ति हुनुहुन्छ, ज्योतिषशास्त्रलाई अध्ययन गरिरहेको व्यक्ति हुनुहुन्छ, जो फाइनेन्स सेक्टरहरूमा काम गरिरहेको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि अझै उत्तम रहनेछ, अझै लाभकारी समय रहेको छ। र तपाईँले कम्प्युटरका क्लासहरू व्यक्तिहरूलाई दिइरहनुहुन्छ, शिक्षा ज्ञान नलेजका कुराहरू तपाईँले सिकाइरहनुहुन्छ भने तपाईँको लागि यो नै अत्यन्त उत्तम रहनेछ। एउटा भाग्य वृद्धिको कारक पनि बन्न सक्दछ भन्ने कुरा कसैले पनि रोक्न सक्दैन वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। दोस्रो भावमा बृहस्पति रहेको छ। बृहस्पति एक्लो बृहस्पति दोषकारक हुन्छ भनेर भनिएको छ। तर यहाँ एक्लो छ, तर तपाईँको जन्मकुण्डलीमा कुनै ग्रहसँग बसेको छ भने कुनै आपत्ति रहँदैन। तर जसरी यहाँ एक्लो मिथुन राशिमा जुन परिवर्तन गरेका जुन बृहस्पति छन्, त्यस्तै गरेर तपाईँको जन्मकुण्डलीमा पनि पापकर्तरी योग बनाएर यदि दोषकारक बृहस्पति जुन सिङ्गल अनि एक्लै भावमा गएर बसेको छ भने अवश्यमेव तपाईँलाई केही भ्रम पैदा गरिदिन पनि सक्दछ, दोषकारक पनि बनाइदिन सक्दछ। बोल्दा बोल्दै पनि नराम्रो कुराहरू पनि विशेष गरेर व्यक्तिमा रहन सक्दछ, भनेका कुराहरू नपुग्न सक्दछन्, कुनै ठाउँमा दोषी साबित हुन सकिन्छ भन्ने कुरा पनि विशेष रहन्छ भने कुटुम्बीजनहरूबाट पनि विशेष गरेर सम्मान प्राप्ति गर्ने ठाउँहरूमा भने सम्मानको जीवनहरूमा कमी रहन्छ। धन प्राप्ति गर्ने ठाउँबाट पनि धनको कमी हुन्छ, विद्या प्राप्ति गर्ने ठाउँबाट पनि विद्या प्राप्तिमा केही कमी रहन सक्छ। गुरुको कृपा, देवताको कृपा र कुल देवताको आशीर्वादको कृपा पनि अलिकति जीवनहरूमा कमी रहने गर्दछ। विचार त शुद्ध हुन्छ, तर तपाईँ शुद्ध भएर अर्को व्यक्ति दूषित छ भने, किनकि एक अम्खोरा पानी शुद्ध हुँदैमा गाग्रीमा पानी अशुद्ध छ भने एक अम्खोरा पानी राख्दैमा शुद्ध कहाँबाट बन्न सक्दछ, त्यो पनि दूषित हुन्छ। हो, त्यस्तै विशेष गरेर रहने योग बनिरहेको छ। हुन त दोस्रो भावको बृहस्पतिले व्यक्तिलाई धन, ऐश्वर्य, कीर्ति, मान वृद्धि विशेष गरेर बन्ने योगहरू बन्दछ भने केही एक्लो बृहस्पति दोषकारक हुन्छ पनि भनेको कारणले गर्दा केही दोष भने अवश्यमेव रहनेछ। र चौथो भावमा केतु ग्रह गएर बसेको छ मित्र अनि महानुभावहरू। जुन चौथो भावको बृहस्पति जुन ग्रह रहेको छ, चौथो भावको बृहस्पति भने तपाईको लागि अलिकति अशुभ नै विशेष गरेर बन्दछ। मातृसुखमा कमी बन्दछ। तपाईलाई गाडी वाहनको सुख देला, घर घडेरी गाडी जग्गाहरू त विशेष गरेर प्रदान गर्ला, आकस्मिक रूपमा लाभ त देला, तर पनि मातृसुखहरूमा कमी बन्दछ। मातृसुखहरू अनि स्त्रीहरूबाट कमी, सुखको कमी हुनु भनेको जीवनहरूमा सबैभन्दा ठुलो कमी हो, सबैभन्दा ठुलो कमजोरी हो। यो कुरा पनि कहिल्यै पनि भुल्नु हुँदैन। र त्यस्तै गरेर छैटौँ भावमा चन्द्रमा रहेका छन्। छैटौँ भावको चन्द्रमाले जाडोबाट अलिकति चिसोबाट बच्नु भनेर भन्छ। थोरै चिसोमा स्नान गरेको छ, रुगाखोकीले भेटाइहाल्छ। निमोनिया, टाइफाइड जो जति रहेका छन् नि, यी गलाहरूसँग सम्बन्धित जो प्रत्यक्ष हावाको सम्पर्कबाट लाग्ने रोगहरू रहेका छन् नि, जो चिस्यानबाट लाग्ने रोगहरू रहेका छन्, त्यस्ता रोगहरूबाट अलिकति केही च्यापिन सक्दछ। अलिकति उमेर कटिरहेका व्यक्तिहरूलाई अलिकति अझै रोगले च्याप्ने विशेष गरेर समस्या पनि विशेष गरेर प्रदान गर्न सक्दछ। किनकि व्यक्तिहरूलाई सबैभन्दा छिटो विक्षिप्त गराउने, व्यक्तिहरूको एउटा विचारहरू छिटो परिवर्तन गर्ने ग्रह पनि चन्द्रमा हो। त्यस्तै गरेर छैटौँ भावमा गएर पनि जुन गएर बसेका छन् जुन चन्द्र ग्रह। र त्यस्तै गरेर सातौँ भावमा जुन बुध ग्रह गएर बसेका छन्, सातौँ भावको बुध ग्रहले तपाईँलाई सिद्धि दिन्छ भनेको छ, व्यापारमा राम्रो उन्नति हुन्छ भनेर भनेको छ, आत्मीयजन साथी इष्टमित्रहरूको पनि सुख प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। वाणिज्य क्षेत्रहरू, धनकारक क्षेत्रहरू विशेष गरेर राम्रो बन्दै जान्दछ र कुनै पनि वित्तीय संस्थाहरूमा लागिरहेका, फाइनेन्स सेक्टरहरूमा लागिरहेका, अनलाइनबाट अर्निङ गरिरहेका, जुन प्लेटफर्महरूमा काम गरिरहेका जो व्यक्तिहरू रहनुहुन्छ र त्यस्ता व्यक्तिहरूलाई पनि जीवनहरूमा भने खुसीको आगमन हुँदैछ भन्ने पनि विशेष गरेर भनिएको छ। नयाँ सम्बन्ध जोडिन सक्दछ, नयाँ घर बन्न सक्दछ, नयाँ सन्ततिको पनि वृष राशि भएका व्यक्तिलाई आगमन हुन सक्दछ यहाँ जुन बुध ग्रहको कृपाले। र आठौँमा मङ्गल र सूर्य ग्रह गएर बसेका छन्, मैले पहिले पनि भनिसकेको छु। चोटपटक, दुर्घटना, अन्तर्विरोधका योगहरू पनि यहाँ बनिरहेको छ। दशौँ भावमा राहु ग्रह गयो। तपाईँको गर्ने जुन जागिर गर्ने ठाउँ कस्तो छ? तपाईँ त जागिरे व्यक्ति हुनुहुन्छ, एउटा कुरा तपाईँको जागिर गर्ने कुन ठाउँमा हो? केही व्यक्तिहरूसँग अलिकति पहिलेको भन्दा भनाभनको स्थिति पनि बन्न सक्दछ। टिकेर त्यो ठाउँमा काम गर्न नसकेको कारणले गर्दा तपाईँले केही सरुवा बरुवाका स्थिति पनि यहाँ बनाइदिन सक्दछ। किनकि राहु ग्रहले एकै ठाउँमा काम गर्न दिँदैन, ठाउँ ठाउँहरूमा चेन्ज भइरहन्छ, रुम चेन्ज हुन्छ, स्कुल चेन्ज हुन्छ, गरिरहेको त्यो ठाउँबाट जुन अध्ययन गरिरहेको स्कुल पनि चेन्ज हुन सक्यो, काम गरिरहेको जुन कुर्सी पनि फेरबदल हुन्छ पनि भनेर भनिएको छ। यी यस्ता फेरबदलका योगहरू पनि तपाईँले के कस्तो रहन्छ अथवा सानो पदबाट ठुलो पदमा जाने अथवा वृद्धि हुने योगहरू पनि तपाईँलाई विशेष गरेर प्राप्ति हुँदैछ अथवा हुन्छ जुन राहुको कृपाले पौषको महिनामा। र त्यस्तै गरेर एकादश भावमा शनि ग्रह गएर बसेका छन्। लाभकारक ग्रह, उन्नति प्रदायक ग्रह र जीवनहरूमा मनीसँग धनसँग जोडिएका ग्रह शनि एकादश भावमा गएर बसेका छन्। तपाईँलाई भने सर्वत्र विजय गराउनेछ, सर्वत्र लाभ गराउनेछ र सर्वत्र रूपमा तपाईँलाई सुख प्राप्ति गर्ने, सुखता, आनन्दता, अभिवृद्धि प्राप्ति गर्ने शुभ योग पनि शनि ग्रहले पनि तपाईँलाई विशेष गरेर दिँदैछ। भौतिक सुखहरू, गाडीको सुखहरू, वाहनको सुखहरू र दाजुभाइहरूको प्रेम, सद्भाव, सदैव करुणा, दया भन्ने व्यक्तिको जीवनहरूमा रहिरहनेछ। शनि, सूर्य ग्रह, मङ्गल ग्रह अशुभ भए तापनि अन्य ग्रहहरूको अनुकूलताले गर्दा व्यक्तिहरूलाई निराशाभन्दा आशा भने विशेष गरेर जाग्दै जानेछ। तपाईँका रोकिएका कामहरू र तपाईँले बन्न नसकेका कामहरू पनि बन्ने योगहरू बनिरहेको छ। केही झिनो आशा लिएका व्यक्तिहरूलाई पनि त्यो झिनो आशा पनि सफलतामा रूपान्तरण हुने योगहरू बनिरहेको छ। चिसो समय चलिरहेको छ, त्यसैले स्वास्थ्यलाई विशेष गरेर ख्याल गर्नुहोला। विशेष गरेर भन्छ नि, विद्या धनम सर्वधनम प्रधानम भने जस्तै गरेर स्वास्थ्य रूपी धन पनि सबैभन्दा ठुलो कुरा हो, जसले तपाईँको लागि पुरुषार्थ, धर्म छ, अर्थ छ, काम छ, मोक्ष छ। जबसम्म शरीरै छैन भने त्यो धर्म अर्थ तपाईँले कहाँबाट सङ्कलन गर्नुहुन्छ? त्यसैले सबैभन्दा पहिले सर्वमन्नम परित्यज्यते शरीरम मनुपालयेत भनेर भनिएको छ। सबैलाई छोडिदिनुहोस्, सबैभन्दा पहिले शरीरलाई पालन गर्नुहोस्, पोषण गर्नुहोस्। जब तपाईँको वीर्यवान शरीर बन्छ अथवा शक्तिमान शरीर बन्छ भने त्यसैले तपाईँले धर्म पनि कमाउनुहुन्छ, अर्थ पनि कमाउनुहुन्छ र अन्तिममा मोक्ष गति पनि प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यसैले सबैभन्दा यो कुरालाई विशेष गरेर मध्यनजर गर्नुहोला। तपाईँको लागि अत्यन्त राम्रो बनिरहेको छ र तपाईँले राम्रो कार्यहरू गर्दै जानुहोला र राम्रो कार्य गर्न प्रेरणा दिँदै जानुभएको खण्डमा भने तपाईँको लागि जीवनहरूमा फलिफाप र आनन्दता भने अवश्यमेव प्राप्ति गर्नेछ। वृष राशिलाई अत्यन्त शुभ अनि मङ्गल प्राप्ति।